कुरै निस्केको छैन मैले के हो?
ल मा कुरै बुझ्दैन के, डेमो दाइले बुझिसक्यो अब फेरि कुरा।
मैले
अनि साथी तिमी चाहिँ कति भयो त जापान आएको?
मलाई पनि यहाँको यहाँ धेरै दिन भइसक्यो, 6-7 महिना जति होइन।
ए मुजी 2 महिना कुरा हो नि त,
एकदम राम्रो।
होइन त, निस्किन्छ सधैँ।
2 महिना कुरा। हेलो भरत भाइ, मेरो त्यो सामान थियो नि यार नेपालबाट ल्याएको, अनि अहिलेसम्म पठाएनस् यार। कति टाइम लाग्छ क्या यार, लास्टै टेन्सन भइसक्यो होइन। 60,000को सामान थियो कि, सानोतिनो सामान भए त म के भन्ने भन्ने थिएन होइन। अब 60,000को सामान छ, कति टाइम लाग्छ यार, यसो कुरा बुझ्दैन कम्पनी गएर यार। यतिको टाइममा त्यहाँ हामी यहाँ रेकर्ड हुन लाग्छ किन हामीले हेर्ने होइन के?
टाउकै देखेन जहाँ रोक यस्तो।
देखाउनु पर्यो त।
ल ल
कल आएन तपाईँबाट, कलमा सोधिनु। भाइ मेरो आज त्यस्तै पर्सनल काम थियो होइन, अनि मैले चाहिँ नि तिमीलाई लिन भनेर मेरो साथी पठाइसकेको छु, त्यहाँ एयरपोर्ट पुग्दै होला, चिन्ता नगर, मैले पठाइसकेको छु मान्छे, 30 मिनटमा पुग्छ।
ल ल ल राख ल भाइ।
यी देशका
यी देश नै।
ल ल।
अझ किन काट्छ यार भाइ?
2 3।
हेलो, एयरपोर्ट पुगेछ? म चाहिँ आउँदैन भाइ, म चाहिँ मेरो भ्याउँदैन कि अहिले, मेरो भ्याउँदैन भने कसम क्या। ऊ मेरो साथी आउँछ त टेन्सन नगर्नु भने। अरे बाबा आउने बित्तिकै भाषै बोल्नुपर्छ भन्ने छ र त्यहाँ लोबी भन्ने छ, त्यहाँ बस्न, त्यहाँ लोबीमा बस्न, त्यहाँ आउँछ कि अहिले आउँछ भने मैले आउन सकिनँ भाइ यार, दुःख नमान होइन, साथी आउँछ, भगवान् कसम आउँछ भने 30 मिनटमा आउँछ क्या, 30 मिनटमा आउँछ भने कसम भन्दैछु, कसम।
के हो त्यो? मुजी तिमी जाऊ बाहिर के रेकर्ड अहिले एउटा सुटिङ, सानो सुटिङ भइरहेको छ।
एउटा क्लियर तिमी कुरै निस्केको छैन मैले के हो?
ल मा कुरै बुझ्दैन के, डेमो दाइले बुझिसक्यो अब फेरि कुरा।
मैले
दाइ मलाई थाहा थिएन होइन, I'm sorry, मलाई थाहा थिएन दाइ, सरी दाइ। खै अनि तिमी चाहिँ कति भयो त जापान आएको?
2 महिना जति भयो साथी।
ए, अनि कामसाम के भइरह?
कामसाम डेमो दाइले भनेको थियो कि काम लगाइदिन्छु, तर अहिलेसम्म अतो पतो छैन कामको। के गर्छ डेमो दाइ?
मलाई पनि लाउँदैन त क्या हो यार, फेरि तिमीलाई 2 महिना भइसक्यो भन्छौ यार, अनि गाह्रो छ त यार।
खोइ अब हेरौँ के हुन्छ।
ओके यो
ल के छ डेमो दाइ?
ओहो भाइ के छ?
ठिक छ दाइ। के गर्दै हुनुहुन्छ दाइ?
भाइ मोबाइल हेर्दैछु भाइ यार।
ए दाइ तपाईँ त कामको कुरा, काम लगाइदिन्छु भनेर कुरा गर्नुभएको थियो।
ए भाइ अब हेर हल्का भाषा सासा पनि हुनु पर्यो क्या भाइ, काम भन्ने बित्तिकै त हुँदैन क्या भाइ, हल्का भाषा पनि हुनु पर्यो के।
तपाईँ त भन्नुभएको थियो कि अब भाइ नेपालबाट नेपालमा आउँदा भाइ आऊ, यहाँ कामको टेन्सनै हुँदैन, काम टन्न पाउँछ, अनि खालि केटीहरूलाई काम लगाइदिनुहुन्छ, भाइहरूले त केही छैन वास्ता।
होइन कि भाइ, हल्का यस्तो हो कि हल्का लेभल टाइपको भाषा भएपछि काम पनि छिटो छरितो हुन्छ क्या भाइ।
खालि भन्ने काम मात्रै गर्नुहुन्छ।
भाइ अनि के मैले हामीले गुखा भने गुखा जस्तो म नेपालबाट आउँदाखेरि पढेर आउनु पर्दैन?
होइन
कुरा कस्तो हो कि पढेर आउनु पर्दैन, सोचिहाल्ने हो कि भाइ, यहाँ आएर भुकेर कामै छैन ब्रो।
के छ डेमो दाइ?
ठिक छ ठिक छ भाइ।
के गर्दै हुनुहुन्छ?
मोबाइल हेर्दैछु भाइ यार।
दाइ तपाईँले त काम लगाइदिनु ऊ यार लौडा लाग्छ कि।
भाइ लौडा त लागिहाल्छ भाइ, जापानको अर्को भाषा
यस्तो हो कि
सुटिङ गर्नु कति मुस्किल छ हेरेर हाँस्ने।
यस्तो यहाँ भित्र जाऊ होइन, यहाँबाट आएर तिमी नर्मल्ली जस्तै तिमी पीडित हो, कामै पाएको छैन सुरुमा आउँदा।
डेमो दाइ के गर्दै हुनुहुन्छ?
मोबाइल चलाउँदैछु भाइ यार।
दाइ के हो के तपाईँ पनि अनि 3 महिना भइसक्यो काम लगाइदिन्छु भन्नुभएको थियो, अझसम्म लगाइदिनु भएन, के गर्दै हो?
भाइ यस्तो हो कि हल्का भाषा सासा बनाउनु पर्छ हेर, भाषाको लेभल पनि हुनुपर्छ, नत्र काम पाउन गाह्रो छ जापानमा भाइ। अब यस्तै हो हेर, भाषा चाहिँ बनाउनु पर्छ है।
अनि उति बेला नेपालबाट आउने बेला त भाइ भाषा साषा केही पनि चाहिएन भाइ, तिम्रो लागि हामी छौँ त यहाँ सेन्पाई यताउता भनेर बोलाउनु भयो दाइ। किन यस्तो के सबै केटीलाई मात्र तपाईँ काम लगाइदिन्छ, किन यस्तो गर्नुहुन्छ क्या तपाईँ यहाँ?
ए भाइ यार कस्तो हो भने मान्छेले भनेपछि त म चाहिँ गुखा भने गुखा जस्तो त थाहा छ त, यहाँ आइसकेपछि पढ्नुपर्छ, त्यहीँबाट पनि पढ्नुपर्छ भनेर पढेर आउन सक्दैनस्? यो गोबर गाई गोबर कुरा नगर भाइ अब।
यो।
के छ डेमो दाइ?
ठिक छ भाइ यार, ठिक छ।
के गरिरह्यो दाइ?
मोबाइल यसो टाइम पास गर्दैछु भाइ यार।
दाइ तपाईँ त काम लगाइदिन्छु भनेर कुरा गर्नुभएको थियो, कामको के भयो?
भाइ यस्तै हो, हल्का लेभल अनुसारको भाषा पनि गराउनु पर्छ, भाषा बनाउनु पर्यो क्या जापानमा आएर भाइ, हल्का भाषा बनाउनु पर्ने हुन्छ क्या तिमीले यहाँनिर, भाषा सासा गराउ।
खालि केटीहरूलाई काम लगाइदिनुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप?
भाइहरूलाई त केही छैन, किन यस्तो गर्नुहुन्छ के?
अरे भाइ दिमाग छ कि नै?
घर त बिस्तारै अब 4-5 वर्ष यस्तै दुःख छ, सँगै बसौँला नि के छ र, होइन?
ल टाइपको।
यत्तिकै। हाम्रो विशाल दाई हुनुहुन्छ, सेन्पाई खतरा दाजु।
स्वाइप यस्तो दिन्छु म, दाइ हुनुहुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। उहाँको जापानमा खत्रै चल्छ, एक कल सिधै काममा हो के भाइ, चिन्तै नगर के, यता भाषा डजन्ट म्याटर भन्ने क्या। ल सुरुमा के भन्ने?
काम ए जापान कस्तो
लाग्यो? ल भाइ जापान कस्तो लाग्यो तिमीलाई? यताउता अब 2-4 वर्ष भनिहाल्छ।
ल 1 2 3 अरू ठिकै भयो नि भाइ यात्रा? अनि भन जापान कस्तो लाग्यो त भाइ तिमीलाई?
दाइ जापान आहा
स्वर्ग जस्तो छ है।
जापानको कुरा नगर।
हो के भाइ?
यत्रा बिल्डिङ दाइ, म कसम दाइ होइन एयरपोर्टमा झर्ने बेला होइन, कसम दाइ म कस्तो यस्तो ढलेको थिएँ कि दाइ।
ओहो ए भाइ त्यस्तो गर्ने न, भविष्यमा टेन्सन नलगाउन, 4-5 वर्ष टक्क मिहिनेत गरेर चाहिँ हाम्रो पनि यस्तो घर बनिहाल्छ क्या तिम्रो।
ए हो?
तिमी कल काम यो हो क्या फेरि दाइको ओइल चल्छ क्या भाइ, त्यहाँनिर हुन्छ नि दाइको ओमा दाइ बबाल हो के होइन? जापान ठिक छ त्यसो भए भाइ है।
अब घर त्यही हो, अब खाता सादा नि त पुगिहाल्यो यता त।
अब यही हेर भाइ होइन, घर चाहिँ यही हो, अब हामीहरू बस्ने घर चाहिँ यही हो होइन।
हजुर।
यहाँ अब गइहाल्यो, अब यो खाता साता भन्ने कुरा चाहिँ निकाल्थ्यो भाइ, अब हुन्छ नि हल्का।
ए, हुन्छ। ल।
मदुवा सदुवा हान्नुपर्ने हुन्छ।
फटाफट प्याकअप।
त्यहाँको मुजी टोइलेटमा हग्न दिएन, हग्नै पर्ने हुन्छ। गाह्रो छ मनमा। काम, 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 काम।
दाइ पनि यार, म देखेर झेलिसक्यो क्या दाइ। दाइ, विशाल दाइ।
अनुमतिको बानी हो मुजी, खालि रासै भन्नु यार।
विशाल दाइ। दाइ, काम दाइ। 4 महिना भएको दाइ, म तपाईँको पछि पछि डुलेर म पागल भइसकेँ दाइ यार।
अँ भाइ।
प्लिज दाइ यार।
काम हुन्छ कि भाइ?
दाइ, म तपाईँको खुट्टा ढोग्छु दाइ, प्लिज।
काम हुन्छ, नै, गर्नु पर्दैन।
प्लिज दाइ।
गर्नु पर्दैन
दाइ। दाइ, काम दाइ।
गर्नु पर्दैन भाइ, बस न बस, काम हुन्छ क्या ब्रदर।
ओके, यो। दाजु।
अनि लास्टमा एकचोटि अर्को हाल्यो कि त मुजी मेरो भेटिदिन भेट्यो त मुजी टाढै अब लास्ट वाला हुन्छ नि।
रोडमा भेट्ने बेला।
अति भएन अब अझ काम, अब काम एउटा चाहिँ बनाउनु पऱ्यो एउटा।
अब हिँड्ने बेलाको।
अब लास्टमा म मुजी थर्काउँछु, मा तेरो काम मुजी कहाँ हो, कहाँ हो मुजी मलाई थाहा छैन।
ल, ल, ल।
त्यहाँ घाम लागेको छ क्या त्यो।
गाडी आउँछ फेरि। ए, ल, ल, ल।
त्यसको लागि त मैले हिँड्नु पऱ्यो त, मैले छेउको अगाडि आएर पछाडि थोडा सबै देखेँ।
होइन, होइन। ठुलो पछाडि छेकिनु पऱ्यो क्या पहिला।
ल, ल, ल।
Boom, boom, check it out, check it out. Pa, pa, kir.
खिर, खिर, फिर, फिर। दाइ, विशाल दाइ, विशाल दाइ, काम। म देखिनँ कि। विशाल दाइ, दाइ, काम।
भाइ, काम छ यार।
काम छ क्या।
कति काम काम भन्नुहुन्छ के? यति भइसक्यो, मलाई तडपाइसक्यो, दिमाग खराब भइसक्यो मेरो।
बाहिर हिँड न, बाहिर बाहिर बाहिर।
तपाईँलाई पनि मैले डिस्टर्ब गर्नु जरुरी छैन कि दाइ यार।
बाहिर जाउँ न।
सधैँ डिस्टर्ब डिस्टर्ब गरे मलाई पनि ठिक लाग्दैन कि। काम लगाइदिन्छ भने बोलाउने अनि त्यस्तो गर्नु भएन नि भाइ।
चाहिने भनेको
हो, त्यही नै छ त, यहाँनिर यहाँबाट जाने भएन।
ओडामा जाउँ भने अब ओडै जला हो।
ल यो सामान।
ओडामा केही काम माग्दा पनि माग्दैन त्यसैले।
मिल्दैछ अहिले नि आउने।
ल।
ओडा सोडा सब
कहाँ जाउँ यहाँनिर?
अँ दाइ।
यहाँ एकछिन हो।
अँ।
यहाँनिरबाट हुनु, यहाँनिर अलि यता हुनु पऱ्यो क्या।
भएको भयो।
यहाँ गएको बाटो भने यसमा हामीले
दाइ।
भाइ यार, काम हुँदैन यार।
यसरी अरूलाई बोलाएर काम लगाइदिन्छु भनेर अरूलाई उ गर्नुहुन्न कि दाइ।
यहाँनिर मिलेन क्या, अलि अलि आवाज एकचोटि